नमस्ते सबैजनालाई। म आज पनि तपाईँहरूमा आज अर्को हाम्रो मास्टर स्ट्रोकमा पाहुनालाई लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज हाम्रो यो दोस्रो भाग रहेको छ। आज विशेष गरेर महिला उद्यमीलाई हामीले आफ्नो अनुभव सुनाउनका लागि तपाईँहरूमा आज उपस्थित गराएका छौँ। आउनुहोस्, उहाँको परिचयसँगै उहाँको अनुभवलाई चाहिँ उहाँकै मुखारबिन्दुबाट हामी श्रवण गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते।
सर्वप्रथम हजुरले आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम लक्ष्मी महत। मेरो मूल घर चाहिँ भक्तपुर पलासेको, तर बसाइ अहिले चाहिँ नक्साल टङ्गालमा बस्छु।
हजुर, मैले कार्यक्रमको सुरुवातमै तपाईँलाई चाहिँ एउटा महिला उद्यमीको रूपमा हजुरको परिचयसँग जोडेँ।
हजुर,
विशेष गरेर यो हजुर चाहिँ ब्युटिसियनतिर लगाव दिएर चाहिँ लागिराख्नु भएको छ। यो ब्युटिसियन पेसा नै राम्रो छ भन्ने हिसाब प्रेरणा कहाँबाट मिल्नुभयो, अथवा हजुरले पढ्दै जाने क्रममा आफैले चाहिँ त्यतातिर झुकाव हुनुभयो कि कसरी चाहिँ यो क्षेत्रमा यो पेसामा लाग्नुभयो?
तपाईँले सही सोध्नुभयो। मलाई पढ्दै गएपछि चाहिँ त्यसपट्टि चाहिँ झुकाव भएको हो कि भन्ने कुरा। मैले फेसन डिजाइनिङको कोर्स गरेको थिएँ, 2001मा स्टार्ट गरेँ, जुन ट्रेनिङ लिन गएको थिएँ मैले डिप्लोमाको। त्यो गर्दै त्यो ट्रेनिङ सकेपछि चाहिँ त्यहाँ चाहिँ विभिन्न हामीले फेसन सोहरू गर्दाखेरि चाहिँ मेकअप आर्टिस्टहरू आउनुहुन्थ्यो, अनि कति राम्रो मेकअपहरू, जुरोहरू कति राम्रो राम्रो बनाउनुहुन्थ्यो कि ओहो यो पनि मैले सिक्न पाए हुन्थ्यो।
हजुर।
र मैले पनि कुनै फेसन सो आफूले गर्दाखेरि पनि मोडलहरूलाई आफूले नै मेकअप गर्न पाए हुन्थ्यो भनेर चाहिँ जहाँ मेरो ठाउँ बुटिक थियो, बुटिकै नजिकको चाहिँ मैले त्यहाँ ट्रेनिङ सेन्टरमा चाहिँ ट्रेनिङ लिन गएको थिएँ। तर मेकअपको ट्रेनिङ गर्न जान्छु भनेको, तर मैले एज अ होल ट्रेनिङ गरेँ र त्यहीँ एज अ टिचरमा पनि काम गरेँ कि पुरै सिक्न पुगेँ। र त्यही नै पार्लर चाहिँ फेरि आफूले रन गरेको पछि किनेर।
ए भनेपछि हजुर पहिला यो पार्लर ब्युटिसियन व्यवसायभन्दा अगाडि बुटिक थियो।
मेरो बुटिक थियो ठमेलमा, ठमेलमा चाहिँ मेरो बुटिक थियो र फर्स्ट बुटिक ठमेलको चाहिँ मेरै थियो कि।
दुवै रिलेटिभ पेसा भएको कारणले त्यो गर्दा गर्दै बुटिक गर्दा गर्दै हजुर यतापट्टि जम्प हान्नुभयो नि त।
हजुर, खासै मेकअप मात्रै सिक्न जान्छु भन्ने थियो, तर ओभरअल सबै सिक्यो भनौँ न।
कतिको चुनौतीहरू आइपऱ्यो जुन त्यो एउटा पेसा गर्दा गर्दै अर्को पेसातिर छिर्दा, अनि त्यसपछि एउटा व्यवसाय चाहिँ चलिरहेको व्यवसायलाई अलिकति साइड लगाएर अर्को व्यवसाय सुरु गर्छु भन्ने हिसाबले ट्रेनिङ लिँदै अगाडि बढ्दाखेरि चाहिँ
मलाई खासै त्यो बेला त्यस्तो गाह्रो चाहिँ भएन। के थियो, जुन ठाउँ मैले ट्रेनिङ लिएको थिएँ त्यो ठाउँमा चाहिँ विशेष गरी ट्रेनिङ मात्रै फोकस हुन्थ्यो, कस्टमर सर्भिस थिएन। अनि त्यस कारणले के भने मेरो पसल नजिकै, अनि बिहान 7देखि 9 बजीको क्लास म आफै एटेन्ड गरिदिन्थेँ। अनि फेरि 9 बजी पछाडि चाहिँ फेरि म आफ्नो पसलमा बस्थेँ। दिनभरि चाहिँ स्टाफहरू बहिनीहरू हुन्थ्यो, उहाँले रन गर्नुहुन्थ्यो कि हाम्रो विशेष चाहिँ ट्रेनिङ मात्रै चल्थ्यो त्यहाँ चाहिँ। त्यसले गर्दा मलाई त्यस्तो चुनौती गाह्रो चाहिँ भएन त्यो बेला।
ए भनेपछि
यदि कस्टमर सर्भिस भएको पछि मलाई गाह्रो हुन्थ्यो, आफै नै बस्नुपर्ने हुन्थ्यो होइन।
हजुर,
तर ट्रेनिङ बेस भएको भएर चाहिँ हामीलाई सजिलै भयो, त्यस्तो गाह्रो चाहिँ भएन।
भनेपछि आफूले एउटा काम गर्दा गर्दै अर्को काम सम्हाल्न पनि सजिलै तरिकाले हजुर हर्क मार्दै आउनुभयो।
सजिलै गरेँ त्यो बेला, सजिलैसँग भयो।
यो व्यवसाय गर्नको लागि चाहिँ विशेष गरेर अहिले त हजुरले ब्युटी पार्लरमै रहेर चाहिँ यो सौन्दर्य सम्बन्धी कामहरू गरिरहनु भएको छ, कतिको कठिनाइहरू आउँछन् र महत्त्वपूर्ण कुरा चाहिँ आफूसँग त्यो चिज भयो भने चाहिँ म यो कठिनाइहरू पार गर्छु भन्ने कुराहरू हुन्छ नि, महत्त्वपूर्ण चिज चाहिँ के हुनुपर्ने रहेछ?
अब पार्लरमा मुख्य कुरो त हामीले सिपलाई नै बढी गर्छौँ, सिपलाई फोकस गर्छौँ। क्लाइन्ट सर्भिस गर्नु छ भने पनि सिप नै इम्पोर्टेन्ट भयो। यदि तपाईँले ट्रेनिङ पनि दिँदै हुनुहुन्छ भने तपाईँको सिप छैन, नलेजको आधारमा गर्न पनि गाह्रो हुन्छ होइन। राम्रो सिपहरू तपाईँले राम्रो ट्रेनिङहरू काहीँ गर्नु भएको छ भने एज अ ट्रेनर तपाईँले सिकाउन पनि सजिलो भयो। एज अ सर्भिसको लागि ब्युटिसियनको तपाईँले त्यो रोज्न पनि सजिलो भयो। राम्रो सिप चाहिँ तपाईँले इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
आफू एकदम पर्फेक्ट हुनु पर्यो,
पर्फेक्ट हुनुपर्छ, प्र्याक्टिकल बेस चाहिँ तपाईँको यदि सर्भिसको लागि हो, ट्रेनिङको लागि चाहिँ एकदम पर्फेक्ट चाहिँ हुनुपर्छ। मैले देखेको थ्योरिकली हामीलाई नलेज चाहिन्छ, त्यो चाहिँ एज अ प्रडक्ट हामीले किन्दाखेरि चाहिँ कुन प्रडक्ट चलाउँदा ठिक हुन्छ, त्यो प्रडक्टमा के कुरा छ, त्यो कुराहरूलाई चाहिँ हामीले पढ्नको लागि चाहियो। तर प्र्याक्टिकल बेस जाँदाखेरि चाहिँ फेरि त्यो थ्योरीले त कपीले पेनले गर्ने, हातले नै गर्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दा चाहिँ सिप चाहिँ एकदमै प्र्याक्टिकल बेस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ,
प्रडक्ट नलेजदेखि लिएर प्र्याक्टिकलसम्म पनि एकदम क्लियर हुनु पर्यो आफू।
सबै एकदमै इम्पोर्टेन्ट, क्लियर हुनुपर्छ। त्यो भएन भने धेरै गाह्रो हुन्छ कस्टमर लस या त ट्रेनिङ दिनको लागि चाहिँ।
पार्लरहरू त अहिले प्राय दुई चार घरको पर, त्यसपछि चोक चोकमा पनि खोलिरहेका हुन्छन् अनि प्रतिस्पर्धा पनि धेरै छ। आफूलाई चाहिँ अब सबल बनाउनको लागि कस्तो रणनीतिहरू चाहिँ अब अलिकति फरक सेवाहरू त्यो प्रदान गरियो भने चाहिँ हजुरले आफ्नो व्यवसायलाई चाहिँ अलिक फरक तरिकाले, टिकाउ तरिकाले लानको लागि चाहिँ के गर्दै हुनुहुन्छ हजुरले?
चुनौती पहिलाको जुन बेला मैले ट्रेनिङ सेन्टर मैले रन गरेको थिएँ त्यो 22 वर्ष अगाडि र अहिले चाहिँ धेरै नै डिफ्रेन्ट छ। र हजुरले भने जस्तो प्रत्येक घरमा एउटा एउटा पार्लर छ ट्रेनिङ सेन्टर, र खोल्ने पनि त्यत्तिकै हुनुहुन्छ र बन्द गर्ने पनि त्यत्तिकै हुनुहुन्छ। नयाँ पार्लरहरू खोल्ने पनि धेरै हुनुहुन्छ कि अब पार्लर सिक्नुभयो 3 महिना 6 महिनाको सिक्नुहुन्छ, घरबाट सपोर्ट हुन्छ, ल आफ्नै खोला भन्ने कुरा हुन्छ। अनि त्यो खोल्दाखेरि के हुन्छ भने भर्खर ट्रेनिङ लिएको हुन्छ, नलेज धेरै हुँदैन, अनि खोलिसकेपछि बन्द गर्ने धेरै छन्। म चाहिँ विशेष गरी चाहिँ आज मैले चाहिँ अब ट्रेनिङ दिँदाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ के भन्छु भने सकेसम्म तपाईँले ट्रेनिङ लिनुभयो, लिएपछि एटलिस्ट कम्तीमा 1 वर्ष न 2 वर्ष अरूकोमा जब गर्नु होला। त्यो जब गरेपछि हामीले जुन ज्ञान गुण के भन्छ सिपको अझ बढी
अलिक पोख्त भइन्छ भनौँ न।
पोख्त भइन्छ नि, हो त्यो भइसकेपछि तपाईँले पार्लर चलाउन सजिलो हुन्छ, कस्टमरसँग कसरी डिल गर्ने हरेक कुराको नलेज हुन्छ नि त।
हो,
नलेज अल्प बुद्धि भयङ्कर धेरै डेन्जर हुन्छ कि अलिकति सिकेर सिकेको भरमा लगानी घर परिवारले गरिदिनुहुन्छ अनि त्यो कि त पैसा डुब्छ कि त पार्लर तुरुन्तै बन्द हुन्छ कि। र हामीले चाहिँ आज ट्रेनरको लगमा ट्रेनिङ सेन्टर चलाएको भएर चाहिँ कन्टिन्यू अहिले 22 वर्ष भयो छु म अहिलेसम्म यो फिल्डमा डटेर बसेको छु।
हजुर।
चुनौती अहिलेको बेसमा चाहिँ धेरै नै छ, तर हामी चाहिँ अब सिटिबिटी एफिलिएसन भएको भएर चाहिँ सिटिबिटीको रुल्स अनुसारको नि हामीले ट्रेनिङहरू दिन्छौँ, किन त्यो एक्जामलाई पनि सपोर्ट होस् कि, किन सिटिबिटी लेभल 1 लेभल 2 को एक्जाम हुन्छ, त्यो सपोर्टको हिसाबले चाहिँ हामीले ट्रेनिङ दिन्छौँ।
तपाईँ र तपाईँको मातहतबाट सञ्चालन हुने ट्रेनिङहरू चाहिँ सिटिबिटी मान्यता प्राप्त नै हो।
हजुर, मेरो चाहिँ सिटिबिटी मान्यता पऱ्यो, तर हामीले ट्रेनिङ दिँदा पनि सिटिबिटीले जुन एक्जाम लिनुहुन्छ लेभल 1 लेभल 2 को, त्यो एक्जामलाई नै हामीले टार्गेट गरेर चाहिँ त्यो अनुसारको चाहिँ हामीले ट्रेनिङ दिन्छौँ। र त्यो ट्रेनिङमा चाहिँ उहाँहरूले 100मा 100 गर्नुपर्छ। तपाईँले मैले जस्तो एउटा कुरा केही गरेँ, 13वटा टास्क हुन्छ एकछिनलाई मैले इक्जाम्पल दिएँ लेभल 1लाई, अनि मैले 12वटा टास्क चाहिँ 100मा 100 गरेँ, एउटा टास्क गर्न सकिनँ, पास हुन्छु होला भनेर त्यो नसोच्दा पनि हुन्छ। 100मा 100 गर्नुपर्छ त्यो पास हुनको लागि होइन। भनेपछि हामीले त्यही अनुसारको ट्रेनिङ दिन्छ। भोलि उसले त्यो एक्जाम दिएर पास भएर हातमा सर्टिफिकेट चाहिँ उसले पुरो कहीँ पार्लरमा जब गरेर चाहिँ आनन्दले पैसा कमाउनु चाहिँ सक्छ कि।
ट्रेनिङ लिँदै गर्दाखेरि विद्यार्थीहरूले चाहिँ अघि हजुरले भन्नुभयो म अब सक्षम भएँ आफै खोल्छु भन्ने खालको हिसाबले खोल्न गयो, तर त्यहाँ चाहिँ असफल हुने बाटोहरू तपाईँले थुप्रैले पाइयो भन्नुभयो नि।
हजुर हजुर
जस्तै सिक्दै गरेको विद्यार्थीले ध्यान दिनुपर्ने कुरा त्यो पनि एउटा भयो।
हजुर।
अर्को अझ महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू हुन सक्ला, त्यो चाहिँ के के हुन सक्ला सिक्दै गरेको विद्यार्थीहरूले?
जस सिक्दै गरेकोलाई त मेन कुरा त अब तपाईँले कहाँ ट्रेनिङ लिँदै हुनुहुन्छ, अथवा एबिसिडी जुन ठाउँमा ट्रेनिङ लिए पनि जुन प्र्याक्टिकल जुन मोर हुन्छ नि त्यो प्र्याक्टिकललाई चाहिँ राम्रोसँग तपाईँले ध्यान दिएर चाहिँ सिक्न पर्ने हुन्छ। आज एक दिन हामीले एउटा प्र्याक्टिकल सिकायौँ, अब त्यो मेरो दिमाग पछि भयो, अब मलाई चाहिँदैन, भोलि अर्को सिकाउनु भन्ने हुन्छ। म कहाँ इभन स्टुडेन्ट हुन्छन् कि मैले कुनै एउटा प्र्याक्टिकल टास्कको मैले 3 दिन गराउँछु भने उहाँलाई बोरिङ हुन्छ कि अब पुग्यो म्याम अर्को गरौँ भन्नुहुन्छ कि, किन त्यो पर्फेक्ट भइसकेको हुँदैन नि त।
हो,
हामीलाई जबसम्म पर्फेक्ट हामीले अर्को टास्क सिकाउँदैनौँ। म चाहिँ फेरि त्यो उहाँले भनेको चाहिँ सुन्दिनँ, किन मलाई पर्फेक्ट चाहियो नि त काम। भोलि त उहाँले एक्जाम दिनुपर्ने हुन्छ अथवा कहीँ गएर काम गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँको विधि चाहिँ सिकाउने विधि चाहिँ यदि त्यो सिक्दै गरेको विद्यार्थी एउटा विषयमा क्लियर भएन भने अर्को सब्जेक्टमा छिर्दै नछिर्ने।
म अर्कोमा म नछिर्ने, म चाहिँ गर्दिनँ। म चाहिँ प्र्याक्टिकल जे एउटा सिकाउँछु त्यो पर्फेक्ट हुनैपर्छ। र हामीले प्रत्येक प्र्याक्टिकलको सिकाउँछौँ र तुरुन्तै त्यही दिनको 3 दिनको एउटा कुनै प्र्याक्टिकल छ भने चौथो दिन एक्जाम लिइहाल्छ, ल टाइमिङ दिएर यति टाइमिङमा सकिनुपर्छ भनेर।
यो 22 वर्षको अन्तरालमा सिटिबिटीसँग सहकार्य गरेर हजारौँ युवाहरूलाई चाहिँ हजुरले ट्रेनिङ दिइसक्नु भयो होला।
हजुर, थुप्रै गरेँ। हजुर,
जस्तो अब म चाहिँ ब्युटिसियन बन्छु, यो ब्युटी पार्लर खोल्छु भनेर हजुरहरूसँग ट्रेनिङ लिँदै गरेको व्यक्तिहरूलाई यही क्षेत्रमा चाहिँ करियर बनाउँछु भनेर लागिरहेको व्यक्तिहरूलाई चाहिँ विशेष सल्लाह चाहिँ के दिनुहुन्छ?
अब यस्तो थियो कि पहिला हाम्रो पालामा चाहिँ, हाम्रो पाला भनौँ, म त्यति यस्तो भएको छुइनँ होइन, 20-22 वर्ष अगाडिको कुराले पनि त्यो बेला चाहिँ के स्टार्टिङ पिरियडकोले पनि अझ 30 वर्ष अगाडिले पनि के हुन्थ्यो भने हामीभन्दा सिनियर उहाँले किन त एउटा ब्युटी पार्लरमा सिक्दाखेरि एउटा ब्युटिसियनले चाहिँ सबै काम गर्नु पऱ्यो होइन, थ्रेडिङदेखि व्याक्सिङ, मेनिक्योर, पेडिक्योर एभन सबै कुरा गर्नुपर्छ, कपाल काट्ने जम्मै कुरा।
स्टार्टिङ पिरियडको भनौँ न। हो,
अहिलेको ट्रेन्डमा चाहिँ के छ भने बेसिक नलेज चाहिँ सबैको चाहियो, तर पछि गएर तपाईँले चुज गर्न सक्नुहुन्छ कि म मेकअप आर्टिस्ट बन्ने कि नेल आर्टिस्ट बन्ने कि अथवा हेयरकोमा मात्रै म जान्छु, चुज गर्न अहिले सजिलो छ,
ब्युटिसियनमा पनि त्यसमा चाहिँ म यो विधालाई एकदम पोख्त बनाएर जान्छु भनेर पाइयो।
पाइयो। अहिले सबभन्दा सजिलो चाहिँ त्यो छ कि अहिले चलेको पनि ट्रेन्ड त्यही नै छ होइन।
हजुर,
तपाईँले आज स्किन केयरमा जान सक्छु भन्न पनि सक्नुभयो होइन। त्यसरी छुट्याएर चाहिँ बेसिक एडभान्स सिकिसकेपछि त्यसरी पछि चाहिँ पाटो छुट्याएर जानुभयो भने चाहिँ बिजनेस गर्नलाई पनि सजिलो, र सिक्न पनि सजिलो हुन्छ कि त्यो कुराहरू चाहिँ।
जस्तो ट्रेनिङ सँगसँगै तपाईँले पार्लर पनि चलाइरहनु भएपछि ग्राहकसँग पनि फेस टु फेस कन्ट्याक्ट भइरहेको हुन्छ।
हजुर, एकदम इम्पोर्टेन्ट हुन्छ। हजुर,
उहाँहरूको अब कहिले यो भएन, कहिले त्यो भएन, चित्त नबुझाउने, बुझ्न गाह्रो हुने व्यक्तिहरू पनि सम्पर्क भइरहेको हुन्छन्। उहाँहरूको चित्त बुझाएर एकदम सन्तुष्टि दिलाएर चाहिँ काम गराउने केही उपायहरू त्यस्तो छ?
ग्राहकहरू चाहिँ यस्तो हुन्छ, म्याक्सिमम् ग्राहकहरू चाहिँ अहिले चाहिँ सर्भिसमा सन्तुष्टि उहाँहरू हुनुहुन्छ होइन, जस्तो मेरो कुरा लिँदा पनि। तर पैसाको मामलामा चाहिँ उहाँले फलानुले यति लियो, तपाईँ कहाँ किन महँगो भन्ने कुराहरू गर्नुहुन्छ कि। अब फलानुले बाल 20,000 तिरेछ, मानौ उसले 200 रुपियाँ कटिङको लियो, अब मैले 50,000 बाल तिरेको छु, मैले 300 रुपियाँ लिँदाखेरि किन महँगो भन्ने कुराहरू आउँछ कि। अब कुनै क्लाइन्टले भन्नुहुन्छ, अस्ति भर्खरै मलाई एउटा क्लाइन्ट आउनुभएको थियो, मलाई त्यही कुरा गर्नुभयो कि सँगैकोले 200 ल्याएको छ, तपाईँले किन महँगो? मैले ठिकै छ, केही छैन, तपाईँले मलाई 200 नै दिनुहोस्, तपाईँ खुसी भएर जानुहोस् भनेर मैले 200 नै लिएँ कि। कहिले काहीँ त्यो गर्नु पनि पर्छ कि, किन हामीलाई क्लाइन्ट बनाउनु पर्छ। हामीले होइन मलाई 300 चाहिन्छ भन्ने बित्तिकै मैले 300को ठक्क गरेँ भने कस्तो हुन्छ नि, त्यो क्लाइन्ट बिच्केर जानुहुन्छ कि।
जस्तो समयअनुसार अपडेट हुनु पर्यो,
समयअनुसार हामी ढल्किनै पर्छ, ढल्किनै पर्ने हुन्छ कि, ढल्केन भने त्यो बिजनेस गर्न गाह्रो हुन्छ।
समयअनुसार नयाँ अपडेटहरू हुन्छ, ट्रेन्डहरू हुन्छ होइन, त्यो अनुसार चल्न पनि पर्यो होइन त।
ट्रेन्ड हुन्छ, हजुर, चल्नुपर्छ, एकदमै खोजिरहन्छ।
ग्राहकले त्यो पनि खोजिरहेको हुन्छ, आफ्नो व्यवसायलाई चाहिँ अझै विस्तृत रूपमा विस्तार गर्ने। अहिले काठमाडौँमा हजुरले सञ्चालन गर्नु भएको छ, अन्त पनि ब्रान्च छ कि?
मेरो चाहिँ पहिला चाहिँ म कहाँ थियो, थुप्रै ठाउँमा ब्रान्च छ। अब एक्लै भएको भएर चाहिँ हेर्न नसक्ने हुँदाखेरि चाहिँ मैले सबै बन्द गरेँ।
हजुर,
चाबेल, हात्तीघोडा, गङ्गबु थुप्रै ठाउँमा थियो, पछि मैले बन्द गरेँ कि, किन एक्लैले सबैतिर म्यानेज गर्न गाह्रो भयो कि। अनि मेरो ठमेलमै थियो, अहिले चाहिँ भर्खरै मैले रिसेन्ट चाहिँ यता मिड बानेश्वरमा चाहिँ सारेको छु, अहिले एउटा मात्रै छ अहिले।
भविष्य कतिको देख्नुहुन्छ यो?
राम्रो छ यसमा चाहिँ। कस्तो छ भने अब नयाँ ट्रेन्ड के आएको छ, नयाँ कुराहरू, त्यो कुरालाई चाहिँ म एज अ ब्युटिसियन 22 वर्ष भयो, मलाई आउँछ, अब मैले किन सिक्न पर्यो त्यो भन्न चाहिँ मिल्दैन कि। नयाँ आएको कुरा हामीले नलेज लिनु एकदमै जरुरी हुन्छ। त्यो नलेज भनेको तपाईँको एउटा बच्चासँग पनि भर्खर आएको जुन टिनेजको नानीहरू हुन्छ, उहाँले सिकेको हुन्छ नयाँ कुरा, हामीले उहाँहरूसँग सिक्न पनि लाज मान्नुहुन्न। र इभन अर्को कुरा, अहिले म ब्युटी कस्मेटोलोजीको म विद्यार्थी पनि हो, मेरो ट्रेनिङ सेन्टर छ, म सर्भिस पनि गर्छु, तर म एज अ विद्यार्थी म 6 घन्टा कलेजमा बिताउँछु पनि, बिहान मर्निङदेखि 12 बजीसम्म बिताउँछु। किनभने त्यहाँ अब केही नयाँ कुरा त आइयो नि त। नेपालको पहिलो कोर्स भयो नेपालको लागि, इन्डिया बाहिरतिर चाहिँ अरू ठाउँमा थियो, नेपालको लागि पहिलो कोर्स र हामी चाहिँ पहिलो विद्यार्थी छ मैले सिक्ने होइन। टाढा छ कलेज, जान्छौँ, किन त्यहाँ केही नयाँ कुराहरू गेन होस्, नयाँ नलेजहरू आओस् भन्ने हामी सिकि पनि रहेछ। मैले
हजुर, सिकिरहनु पनि भएको छ, सिकाइरहनु पनि भएको छ र व्यवसाय सञ्चालन पनि गरिरहनु भएको छ।
3 इयर्सको कोर्स छ, 3 इयर्सको कोर्स छ। फेरि 3 इयर्सको कोर्स भनेको not a joke, धेरै गाह्रो हो कि त्यसलाई अब 6 घन्टा 5 घन्टा कलेजमा बिताउनु भनेको सबैले गाह्रो हुन्छ, सक्दैनन् कि।
हो
किन 2 घन्टाको ट्रेनिङमा त हामी कहाँको आउने विद्यार्थीलाई कस्तो बस्न गाह्रो हुन्छ कि, आज अर्को गरौँ न भन्ने हुन्छ, धैर्य हुँदैन। मुख्य कुरो त धैर्य पनि एकदम इम्पोर्टेन्ट छ। प्यासन छैन भने काम गर्न गाह्रो हुन्छ। तपाईँले बिजनेस चलाउनुहोस् या ट्रेनिङ लिन जानुहोस्, कुनै पनि काम जब गर्न प्यासन चाहिँ जरुरी हुन्छ कि एकदम।
हो। हाम्रो यो कार्यक्रम हेरिरहनु भएको दर्शकहरूले पनि तपाईँमा चाहिँ तपाईँसँग ट्रेनिङ सिक्न इच्छा गर्नुभयो, तपाईँसँग जोडिन मन लाग्यो भने कसरी सम्पर्क गर्ने भनिदिनुहोस् न।
मेरो चाहिँ अहिले ब्युटी ट्रेनिङ सेन्टर चाहिँ हजुरको एस्थेटिक ब्युटी एकाडेमी भनेर छ, मिड बानेश्वर भेनस हस्पिटलको नजिकै भन्दा पनि हुन्छ अथवा पशुपति कलोनीको अपोजिटमा छ। र अर्को कुरा चाहिँ जति पनि अब हेर्नुभएको अब दर्शकहरू भनौँ न, उहाँलाई चाहिँ के भन्छु भने दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, युट्युबबाट मेकअप सिक्यौँ गऱ्यौँ भन्नुहुन्छ होइन, युट्युबबाट सिकिहाल्छ नि किन सिक्ने भन्नुहुन्छ। तर तपाईँले युट्युबबाट मेकअप सिक्नुहुन्छ, तर तपाईँलाई त्यो प्रडक्टको नलेज र तपाईँको स्किन के हो त्यो नलेज हुँदैन कि। अनि पछि मेकअप गर्दै जाँदा कतिजनाको मैले स्किन ड्यामेज भएको पनि देखिएको छु कि। त्यो कुराको नलेजको लागि तपाईँले थोरै पैसा भए पनि खर्च गरेर ट्रेनिङ सेन्टरमै गएर ट्रेनिङ चाहिँ लिनुहोस् नै भन्छु कि।
तपाईँकोमै आउनुपर्छ भन्ने छैन।
छैन छैन, जहाँ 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 आफूलाई जहाँ सजिलो लाग्छ, जहाँ पाइक पर्छ घर नजिकै, त्यहाँ गएर नलेज लिँदा चाहिँ राम्रो। किन मैले अहिले पढ्दैखेरि चाहिँ मैले के थाहा पाएँ भने स्किन कति इम्पोर्टेन्ट रहेछ भने जुन डक्टरले हामीलाई पढाउनु भयो नि, डक्टरसँग हामीले क्लास लिइरहेछौँ, त्यसपछि थाहा पायौँ कि। त्योभन्दा अगाडि हामीलाई पनि नलेज थियो, तर 50-50 नलेज थियो कि, धेरै थिएन। अहिले चाहिँ 100% नलेज भयो कि स्किनको, त्यसले गर्दा चाहिँ स्किन नबिगार्नु होला, त्यति मात्रै हो।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ। मैले सोध्न बिर्सेको र यो ब्युटिसियन सम्बन्धी नै हाम्रो यो व्यवसायसँगै सम्बन्धित रहेर यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको केही कुराहरू छ भने राखिदिनुहोस् न।
त्यही अब सकेसम्म सिप सिक्नुहोस् राम्रोसित। सिपको अहिले बढी नै धेरै अब सरकारबाटदेखि लिएर हरेक महानगरले पनि अहिले दिनु भएको छ ट्रेनिङहरू होइन, तर उहाँको एकदमै लिमिटेड समयमा चाहिँ उहाँले ट्रेनिङ दिनुभएको छ। त्यति ट्रेनिङले चाहिँ पार्लर खोल्न चाहिँ पुग्दैन। म इभन महानगरलाई पनि भन्छु, यसरी तपाईँहरूले चाहिँ हप्ता दिनको ट्रेनिङ, 15 दिनको ट्रेनिङ चाहिँ प्लिज नदिइदिनु होला। हामी त्यही ट्रेनिङलाई 3 महिना गराउँछौँ, घोगाउँछौँ, 5 घन्टा राख्छौँ स्टुडेन्टलाई। हामीलाई गाह्रो छ 3 महिना गर्दाखेरि, कति च्यालेन्ज छ होइन। तपाईँहरूले गर्नुहुन्छ एक हप्ताको 10 दिनको ट्रेनिङ दिनुहुन्छ, त्यो भनेको अल्पबुद्धि भयङ्करम, त्यो भनेको एउटा झारो टार्ने काम मात्रै हो। त्यो चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला। यो चाहिँ मैले एकदमै मनैदेखि भनेको कुरा हो।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँको यो अमूल्य समयलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी छुट्छौँ है त।
हस्, thank you so much.
हस्।